दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति बौद्धिक व्यक्तित्व, चिरपरिचित व्यक्तित्व, उहाँलाई परिचय गराउन धेरै फुलबुट्टा भरिरहनु पर्दैन, डाक्टर युवराज संग्रौला। र उहाँ अहिले झापा क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ र चुनाव चिन्ह पङ्खा लिएर अहिले निर्वाचनमा रहनुभएको छ। यो निर्वाचनको दौरानमा उहाँसँग गरिएको कुराकानी म प्रस्तुत गर्न चाहन्छु, कुराकानी सुरु गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ।
हजुर नमस्ते।
तपाईँ अप्रत्याशित रूपमा उम्मेद्वार बन्नुभयो झापा 2 मा, यो रहर हो कि बाध्यता हो?
यो राष्ट्रको आवश्यकता हो, यो रहर पनि होइन। राष्ट्र जोखिमको र एउटा खतराको सुरुङमा छ, सङ्कटको सुरुङमा छ। 6 महिना अगाडि एकातिर सुशासनको लागि उठेको आन्दोलन, अर्कोतिर उनीहरूका मागहरू सम्बोधन गर्ने र देशलाई एउटा भ्रष्टाचारको दलदलबाट बाहिर निकाल्ने प्रक्रिया सुरु हुनु र अपराधीहरू, भ्रष्टाचारका अपराधीहरूलाई सजाय गर्नुभन्दा भोलिपल्टबाटै सिंहदरबारदेखि देशका महत्त्वपूर्ण निकायहरू जलाउनेतिर मुखरित भयो र नेपाली युवाहरूले आफूले नै देशमा आफ्नो सपना निर्माण गर्ने जुन योजना राखेका थिए त्यसलाई ध्वस्त पारियो। त्यो अवस्थामा चुनाव हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्दा भन्दै 2 महिना अगाडि, करिब 2.5 महिना अगाडि चुनाव घोषणा भयो र मैले यहाँहरूले देख्नु भएको छ फेसबुकमा करिब करिब 5-6 महिना अगाडिदेखि बौद्धिकहरूको हस्तक्षेप आवश्यक छ, बाहिर आउनुहोस्, सडकमा आउनुहोस्, यो चुनावलाई प्रयोग गर्नुहोस् र देशमा बौद्धिकहरू पुग्नु आवश्यक छ। यदि देशमा बौद्धिकहरू पुर्याउन सकिएन, देशको थारो अर्थतन्त्र, एउटा पैसाले पैसा निर्माण गरेको अर्थतन्त्र यदि निर्माण जुन तरिकाले भएको छ त्यसलाई रोजगारमूलक एउटा वस्तु उत्पादन गर्ने अर्थतन्त्रमा ढाल्न सकिएन, कृषकहरूमाथि भइराखेको अत्याचार र शोषणलाई सम्बोधन गर्न सकिएन, उनीहरूले पाउने अनुदानको जुन भ्रष्टाचार भइरहेछ त्यसलाई नियन्त्रण गर्न सकिएन र देशको अहिलेको जुन भू राजनीति छ जटिल, त्यो भू राजनीतिलाई सन्तुलन गर्ने नयाँ सिद्धान्त, नयाँ सोचहरू निर्माण गर्न सकेन भने देश सङ्कटको सुरुङमा पस्छ भन्दै आएको हो। केही साथीहरू निक्लिनुभयो, केही साथीहरू निक्लिनु भएन। त्यसकारण मैले के भनेको छु भन्दाखेरि म एउटा फिस्टे चराको भूमिका गर्न आएँ। त्यो फिस्टे चरा भने के हो भन्दाखेरि जङ्गलमा आगो लागेछ, हात्ती, गैँडा, भालु जति जति ठुल्ठुला जनावर थिए सबै निक्लिएर भाग्न थाले। एउटा फिस्टे चरा कुवामा जाँदै एक थोपा पानी मुखमा हाल्दै लगेर आगोमा खसाल्दो रहेछ। अनि हात्ती भनाउँदाहरूले के भनेछन् भने, ए फिस्टे, तेरा पखेटा जडिरहेछन्, तेरा एक थोपाले आगो निप्छ? अनि फिस्टेले भनेछ, निप्दैन, तर मेरो वासस्थान जल्या छ, त्यसकारण यो एक थोपा पानी खसाल्नु पनि मेरो दायित्व हो। त तिमी निभाउन सक्ने ताकत भएका, दिमाग भएका त तिमीहरू भाग्दैछौ नि त, तिमीहरू नभागे, तिमीहरू भागे पनि म मेरो कर्तव्य पुरा गर्छु। युवराज संग्रौला त्यही फिस्टे हो। यो देशको अहिलेको जटिल अवस्थामा तीनवटा पासो मैले भन्ने गरेको छु, तीनवटा पासोको प्रश्न संसदमा अहिलेसम्म शासन गर्ने, 37 वर्ष शासन गर्ने भ्रष्टाचारको दलदलमा डुबेका राजनैतिक पार्टी र केही सेलिब्रेटीहरू सडकमा उतारेर संसद भयङ्कर विकासवादी बन्छ भनेर नयाँका नाममा चुनाव लड्न आएका व्यक्तिहरूको बीचको द्वन्द्वलाई समाप्त गर्न र उनीहरूलाई सहमतिमा ल्याएर राष्ट्रलाई एउटा अस्तित्वको सङ्कटबाट जोगाउनका लागि यो मेरो नागरिकको कर्तव्य हो र नागरिकको दायित्व भएको हुनाले म यहाँ आएको हो।
यति धेरै राजनीतिक दलहरू छन्, अब विभिन्न खालका चर्का राष्ट्रियताका कुरा, भूराजनीतिका कुरा, रोजगारीका कुरा, सुशासनका कुरा गर्ने दलहरू, यति धेरै दलहरूभित्रका बीचमा स्वतन्त्र भएर तपाईँ सिगौरी खेल्दै हुनुहुन्छ।
यो खालका प्रश्न चाहिँ मलाई हराउने खालका खेल हुन्। 37 वर्षसम्म यिनीहरूले गरेको भ्रष्टाचार किन गरे भन्ने हामी छलफल गरिरहेका छैनौँ। एउटा मान्छेले आँट गरेको छ यिनीहरूसँग लड्न, अनि त्यो चाहिँ एउटा सकारात्मक कुरो भन्दा पनि सिङ्गौरा खेल्ने भनेपछि त त्यो मान्छेलाई त मान्छेले भोट हाल्दैन नि। त्यसकारण अहिले देशले खोजेको म जस्तै स्वतन्त्र मान्छे हो जसले देशका मुद्दा एकदम राम्रोसँग संसदमा उठाउन सक्छ, उनीहरूका बीचमा तालमेल पनि निर्माण गर्न सक्छ र बौद्धिकता प्रकट गर्छ। र हामीले अहिलेसम्म लोकतन्त्रमा हामी व्यवसायी, पत्रकार, वकिल हामीले नबुझेको कुरो के हो भने लोकतन्त्र भनेको निरक्षक नागरिकबाट भोट पाएर जित्ने होइन। पार्लियामेन्टमा दुईटा शक्ति हुन्छ, एउटा सङ्ख्याको शक्ति हुन्छ, एउटा विचारको शक्ति हो। 274 जना एकापट्टि एक्लो प्रदीप गिरी एउटा शक्ति थियो। प्रदीप गिरीलाई न सभामुखले माइक काट्न सक्थ्यो, न 274 को जति दिमाग जोड्दाखेरि प्रदीप गिरीको थियो। त्यो भूमिकामा कम्तीमा म पुग्नुपर्छ। त्यसकारण यो सिँगौरीको कुरो होइन, यो बौद्धिकता पार्लियामेन्टमा लाने र नागरिकलाई सचेत गर्ने कुरा हो।
यो चेतना जनतामा जागृत भएको रहेछ झापा 2 का जनतामा।
भएको छ, मैले प्रशस्त त्यो भेटेको छु। चेतनशील छन् मान्छेहरू, उनीहरू खुसी छन्।
कस्तो प्रतिक्रिया छ जनताका बीचमा तपाईँ जाँदा, बताइदिनुहोस् न तपाईँको अनुभव।
असङ्ख्य मानिसहरूले एउटा जानै पर्ने र हाम्रो तर्फबाट संसदमा लड्ने मान्छे हामीले खोजेका थियौँ र तपाईँ आउनुभएको छ, हाम्रो कर्तव्य हो तपाईँलाई अगाडि बढाउनुपर्छ। तर उनीहरूमा एउटा शङ्का के छ भन्दाखेरि तर सबै साक्षर छैनन्, कतै तपाईँलाई नपुर्याउलान् कि, जान नदिएलान् कि। अनि मैले भन्ने गरेको छु, तपाईँहरू सबै लाग्नुभयो भने म निक्लिएर जाने हो, तर म एक्लै निक्लिएर गएर तपाईँहरूलाई प्रतिनिधित्व गर्ने मात्रै ठान्नुभयो, तपाईँहरू चुपचाप लागेर बस्नुभयो भने म निक्लिएर जान सक्दिनँ। ती जो नबुझ्ने मानिसहरू छन् ती नबुझ्ने मान्छेहरूलाई एउटा एउटा व्यक्तिले 2 महिनामा सबैलाई 1,47,000 मतदाताकोमा पुग्न पनि सम्भव छैन, उनीहरूलाई कन्भिन्स गर्न पनि सम्भव छैन। तर तपाईँहरू 10,000 मान्छे त्यस्ता हुनुहुन्छ र तपाईँहरू उहाँहरू कहाँ पुग्नुभयो भने त्यसले चाहिँ के गर्छ भन्दाखेरि म जस्ता मान्छेहरूलाई पुग्नको लागि वातावरण बनाउँछ। मैले यही भन्दै आएको छु, त्यसैले म निराश छैन। अर्को कुरो, हार्न र जित्न भन्दा पनि म विचारको सङ्घर्ष गरिरहेको छु। एउटा विचारको अभियान सुरु भयो र यो विचारको अभियान यो संसदका लागि मात्रै होइन, म यहाँ हारे पनि जिते पनि यो ठाउँमा बस्छु र यो विचार जसलाई मैले चौथो धार राजनीतिको भनेको छु, यो अर्को इलेक्सनसम्ममा यो देशव्यापी अभियानको धार बन्छ।
तपाईँले यसो भन्दै गर्दा नि यो झापा 2 मा अहिले तपाईँ निर्वाचनमा उठ्दै गर्दाखेरि तपाईँले कोसँग हो प्रतिस्पर्धा भन्ने ठान्नु भएको छ?
मेरो प्रतिस्पर्धा म योसँग हो उसँग भनेर भने यो निर्वाचन फेरि उही निरक्षक नागरिकहरूलाई भोट मागेर गर्ने प्रतिस्पर्धा, यो प्रतिस्पर्धा होइन, मेरो विचारको प्रतिस्पर्धा हो। मेरो विचारको प्रतिस्पर्धामा म विचार राखिराखेको छु, अरूले भोट मागिरहनु भएको छ। त्यसकारण मेरो प्रतिस्पर्धा भनेको विचार विरुद्ध भोट माग्ने बीचको प्रतिस्पर्धा हो।
अब त्यति हुँदाहुँदै पनि तपाईँले यो विचारलाई नीति निर्माण तहमा पुर्याउनका निम्ति भोटै चाहिएको छ। कतिको विश्वस्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ तपाईँ?
विश्वस्त हुने र नहुने प्रश्न नै होइन यो। यो प्रश्न के हो भने जनतालाई साक्षर गर्ने हो, जनतालाई शिक्षित गर्ने हो र जनताको विचारका लागि समर्थन प्राप्त गर्ने हो। त्यसकारण म काहीँ गएर रक्सी खुवाएर, खसी खुवाएर, पैसा दिएर, ढाँटेर तपाईँको बाटो पिच गर्छु भनेर म भोट मागिरहेको छैन। मैले 3-4 चिज भनेको छु। देशको पुँजीकरण हुन सकेन, देशको पुँजीको पुँजीकरण भएन, परिणामस्वरूप के हो भने देशको अर्थतन्त्र थारो गाई भयो। यसले खान्छ तर यो भ्याउँदैन, यसले दुध दिँदैन। 100 खर्बको पुँजी हामीसँग ब्याङ्कमै मौजदात छ, वर्षमा 125 खर्ब रेमिटेन्सबाट आउँछ। त्यसलाई वस्तु उत्पादन गर्ने उद्योगहरूमा पुँजीकरण गर्न सकेको भए थुप्रो रोजगारहरू देशमा निर्माण हुन्थ्यो र रोजगारीले नै देशलाई उन्नयनको बाटोमा लान्छ। त्यसकारण मैले भनेको छु, यदि यो अभियान संसदभित्र बहसको केन्द्र, बहसको विषय बनाउन सकिएन भने देशको आयु 15 वर्ष मात्रै हो। मैले यो कुरो भनेको छु। दुई, हिजो दुईवटा देशको बीचमा हाम्रो परराष्ट्र सन्तुलन केन्द्रित थियो। हिजो ती दुवै देश गरिब थिए, तर आज उनीहरू आर्थिक एउटा शक्तिको रूपमा उदीयमान छन् र अझ के भन्दाखेरि चाइना त विश्वको दोस्रो अर्थतन्त्र र पहिलो अर्थतन्त्र बन्दैछ। यस्तो स्थितिमा हामी गरिब देशले दुईवटा सामरिक र आर्थिक शक्तिशाली देशको बीचमा सन्तुलन गर्न हिजोको नीतिले हुँदैन। पृथ्वीनारायणले जे कुरो भने हाम्रो वस्तुगत यथार्थता त्यो हो, तर त्यसलाई सम्बोधन गर्न हिजो जुन हामीले सिद्धान्त प्रयोग गरेका थियौँ त्यो सिद्धान्तले आज प्रयोग गर्न सकिँदैन। हिजो हामीले इक्विडिस्टान्सको कुरा गऱ्यौँ, दुवैसँग समान पृथक। आज हामीले दुईटैलाई समान रूपमा नजिक ल्याएर त्रिपक्षीयता निर्माण गर्नुपर्ने व्यवस्था छ। त्यसकारण यो कुरो मैले उठाइराखेको छु। तेस्रो कुरो, यो जुन रेमिटेन्स छ, यो रेमिटेन्स प्रणालीले के गर्यो भने युवाहरू निर्यात हुने अनि घरमा बुढापाका मान्छे बस्ने, विदेशमा सन्तान जति, उता जनसङ्ख्या वृद्धि दर शून्यको स्थितिमा, यता औषधि उपचार अलिकति प्राप्त भएको कारणले 75 वर्ष नागेका नागरिकहरूको सङ्ख्या अत्यधिक बढ्ने र अब 10 वर्षमा त त्यो 45, 50, 60 लाखमा पुग्ने स्थिति र देशको युवा देशमा नबस्ने भएको हुनाले देश भूत बङ्गलामा बन्दैछ। त्यसकारण मैले तीनटा पासोको कुरा गरेको छु। एउटा पासो औद्योगिक विसर्जनको पासो, दोस्रो भू राजनीतिको पासो हो र तेस्रो चाहिँ के भने यो रेमिटेन्सको पासो। यो तीनटा पासोको बारेमा प्रत्येक दिन संसदमा बहस गर्ने र राजनीतिक पार्टीका राम्रा मान्छेहरूसँग सहकार्य गर्ने, समितिमा व्यापक छलफल उठाउने र नागरिकलाई सचेत गरिएन भने देश रहँदैन। हरेक पासोको आयु 15 वर्षको छ, देश अस्तित्वको सङ्कटमा छ। तिनै कुरालाई मैले झापामा कसरी प्र्याक्टिकल र प्र्याग्मेटिक एउटा प्रायोगिक रूपमा कसरी उतार्ने भन्दा मैले क्लियरली भनेको छु। झापाको 2 नम्बर क्षेत्र माथिका 4वटा जिल्ला तेह्रथुम, ताप्लेजुङ, इलाम र पाँचथरबाट अत्यधिक ज्यादा र मेटेरियलहरू, कृषि र मेटेरियलहरू खास गरी अदुवा, बेसार, अलैँची, बाँस र रुखहरू आउने ठाउँ हो। वन र कृषिको एउटा ठुलो औद्योगिक गाउँ बनाउन यहाँ सम्भव छ र त्यसका लागि सजिलै गर्न सकिन्छ। राज्यले त्यो गर्दैन, यो निश्चित हो। भ्रष्ट नेता नयाँ हुन् कि पुराना हुन्, उनीहरूलाई सत्ता चाहिएको हो, देशको समृद्धि र नागरिकको समृद्धि चाहिएको होइन। तर यदि झापाका करिब करिब 40-30 हजार घरलाई मैले अभियानको रूपमा घर घरमा गएर यो कन्भिन्स गरेँ र एउटा सार्वजनिक कम्पनी बनाउन सकियो र 1000देखि 10-15 हजारसम्म सेयर किन्ने नागरिकहरूलाई प्रेरित गर्न सकियो, एउटा ठुलो प्रबन्ध भएको, व्यवस्था भएको, विशेषज्ञहरूले सञ्चालन गरेको कम्पनी बनाउन सकियो भने त्यसबाट उठ्ने 10-12 अर्ब रुपियाँबाट झापाको 2 नम्बर क्षेत्रको कुनै एउटा गाउँमा 50औँ उद्योगसहितको एउटा गाउँ बनाउन सकिन्छ, अलैँची प्रशोधन गर्न सकिन्छ, बाँसबाट चपस्टिकहरू बनाएर चाइना एक्सपोर्ट गर्न सकिन्छ, बाँसको गिद्रोबाट कागज बन्छ, सफा कागज बन्छ, त्यो बनाउन सकिन्छ। हाम्रो अदुवा नधोइकन विदेश जान्छ, त्यसकारण डम्पिङ हुन्छ। अदुवालाई धोएर त्यसलाई पिँधेर त्यसलाई सुठो बनाएर बाहिर पठाउन सकिन्छ। त्यस्तै बेसारलाई सफा गरेर एकदम बेसार औषधि र खाद्यान्न दुवैमा प्रयोग हुने चिज हो, त्यसलाई पनि हामीले ब्रान्डिङ गरेर पठाउन सकिन्छ। र अहिलेको जुन यो प्लाइवुड बनाउनका लागि ध्वस्त बनाइराखिएको छ जङ्गल, त्यो जङ्गललाई, ती कुकाठहरूलाई हामीले समृद्ध खालको एउटा उन्नत फर्निचर बनायौँ भने देशले मात्रै वर्षको 8-9 अर्बका फर्निचर किन्छ विदेशबाट। त्यति मात्रै हामीले दिन सक्यौँ भने पनि त्यसकारण मैले यो चार चिजलाई उठाइरहेको छु। त्यसकारण तल पनि म औद्योगिकरणको अभियानको कुरा गरिरहेको छु, माथि पनि। त्यही कारण म जनतालाई भनिरहेको छु, तपाईँहरू मलाई माथि गएर तीनवटा पासोको विरुद्धमा बोल्ने मौका दिनुहोस्। कुनै राजनीतिक पार्टीको सदस्य भएर यो बोल्न सकिँदैन र तल जनतालाई सङ्गठित गरेर यो अभियान निर्माण गर्न मलाई सहयोग गर्नुहोस्, म तपाईँहरूसँग छु, मैले यो भनिरहेको छु। त्यही कुराले अत्यधिक ज्यादा मानिसहरूलाई आकर्षण गरेको छ। त्यही कारण जनता चाहिँ मेरो भाषण, मेरो मन्तव्य सुन्नका लागि लालायित हुन्छन्।
डाक्टर साहब, मुख्य रूपमा तपाईँलाई गर्ने प्रश्न चाहिँ के छ जनताको?
तपाईँ यहाँ बस्नुहुन्छ कि बस्नुहुन्न, अनि पहिला आउने जस्तो आए भोट दिनुहोस् भनेर फेरि मुख देखाउनुहुन्न कि, यो कुरा छ। र मैले उहाँहरूलाई विश्वस्त गरेको छु, मैले हारे पनि एउटा अत्यन्तै उन्नत बुढा नीलकण्ठ जस्तो स्कुल म यहाँ निर्माण गर्ने प्रक्रिया तुरुन्तै सुरु गर्छु। दसैँ पछाडिबाट जमिन खोज्छु, सार्वजनिक जमिन प्राप्त गर्न सरकारसँग पहल गर्छु र त्यहाँ चाहिँ तल्लो 40%, तल्लो तहका 40% जो गरिब जनताहरू छन्, गरिब जनताका छोराछोरीहरूले आवासीय र निःशुल्क पढ्ने एउटा स्कुल सुरुवात गर्छु। त्यसभित्र डिजिटल टेक इन्स्टिच्युट सुरु हुन्छ। उनीहरूले चाहिँ के भने यो मोबाइल अहिलेको sensing technology, optic technology, drone technology अनि रोबोटिक टेक्नोलोजी जस्ता कुराहरू सिक्न र उनीहरूले अनुसन्धान गर्न र त्यसबाट उनीहरूले चाहिँ आविष्कार गर्न र पेटेन्ट बनाउने अवसर प्राप्त गर्छन्। र वर्षमा यदि हामीले 100 जनालाई त्यस्तो मौका दियौँ र 200 पेटेन्ट मात्रै हामीले निर्माण गर्न सक्यौँ भने सरकारको सहयोगबाट चीन, भारत, चाइना, अन्य देशहरूमा पनि यी कार्यक्रमहरू हामीले कम्प्युटरबाट कम्प्युटरमा बेच्न सक्छौँ। त्यसकारण यस कुरामा हामीले झापाका ट्यालेन्टेड स्टुडेन्टहरूलाई यसभित्र सामेल गऱ्यौँ भने त्यो एउटा अभियानको निर्माण हुन्छ र त्यसलाई देशले कपी गर्यो भने नेपालको शिक्षा आमूल रूपमा परिवर्तन हुन्छ।
त्यसकारण म यहाँ बस्छु। अब जनताले यो कुरो पत्याएको हुनाले मलाई यो प्रश्न सोध्न अब छोडिसके।
अब यो एउटा प्रतिबद्धता तपाईँका छँदैछन् जनतासँग, तर अहिलेको जुन नेपालको राजनीतिक परिस्थिति छ, जुन खालको आगजनीपछि यो परिस्थिति निर्माण भयो, यो बारे जनताहरूको धारणा कस्तो रहेछ, कस्तो पाउनुहुन्छ तपाईँ, कतिको चासोका साथ हेरेका छन् यो कुरालाई?
जनता आतङ्कित छन्। जनता आतङ्कित भएको हुनाले एउटा कस्तो सोच जनतामा पाइन्छ भने अब पुरानाले त सिद्ध्याइहाले, कम्तीमा अरू कोही छैन नयाँ भनेर आएकोलाई एकपल्ट हेर्ने हो कि भन्ने खालको एक खालको सोच, त्यो प्रतिबद्धता भन्दा पनि एक खालको सोच र एउटा हल्ला जनतामा छ। तर त्यो शक्तिप्रति पनि जनता ढुक्क छैनन्। खास गरी किन भन्दाखेरि उनीहरूको घोषित देशको अर्थतन्त्र कस्तो बनाउने, देशको परराष्ट्र नीति कस्तो बनाउने र यो रोजगारी निर्माणमा कस्तो खालको उत्पादन प्रणाली बनाउने भन्ने खालको कुरोमा अस्पष्ट भएको कारणले अहिले के देखिन्छ भन्दाखेरि पुराना राजनैतिक पार्टीहरूप्रतिको तिक्तता र उनीहरूलाई सजाय दिनका लागि जनताहरू आँखा चिम्लिएर अर्कोलाई सहयोग गरौँ भन्ने खालको भावना म आउँदा व्यापक थियो। तर जब उनीहरूसँग बसेर छलफल गर्न लाग्यो, अहिलेसम्म आउँदा म के भन्दैछु भने देशभरि यदि महावीर पुन जस्ता, युवराज सङ्ग्रौलाहरू जस्ता देशभरि स्वतन्त्र उम्मेदवार गइदिएको भए एउटा नयाँ राजनैतिक बहस चाहिँ निर्माण हुन सक्ने रहेछ र त्यो निर्माण चाहिँ हुन्छ भन्ने कुरामा अहिले मलाई विश्वास लागेको छ र जनता निराश छन्। सारमा भन्दा यही हो।
अब तपाईँले एक खालको आशा जगाइराख्नु भएको छ र यहाँ आएर मैले स्थलगत यहाँ हेर्दाखेरि अब डाक्टर युवराज सङ्ग्रौलाले जित्नुहुन्छ कि हार्नुहुन्छ थाहा छैन, तर उहाँको उपस्थितिले सबै राजनीतिक दल हार्ने भए भन्ने प्रतिक्रिया पनि सुने मैले बुझिनँ के भनेका हुन् मान्छेले।
एउटा स्वस्थ मान्छे आयो भने मानिसले स्वाभाविक रूपमा स्वस्थ मान्छेलाई हेर्छन्, रोगी मान्छेलाई बिर्सिन्छन्। यसको मतलब के हो भने एउटा स्वस्थ मान्छे आयो भने देशको बौद्धिकता र देशको चेतनालाई उसले प्रतिनिधित्व गर्छ। त्यसकारण हिजो हामीले यो बाटो पिच खनिदिन्छौँ, यो बाटो पिच लगाइदिन्छौँ भनेर व्यवस्थापिका संसदका सदस्यले म 10 अर्बको बजेट ल्याउँछु, म फलानु पार्ट, त्यो संसदको काम हो, त्यो त कार्यपालिकाको काम होला नि। यो ढाँट्ने स्थिति भएको हुनाले उहाँहरूले हार्न सक्ने स्थिति भनेको उहाँहरूले हार्ने भन्दा पनि जित्ने कुनै आधार नभएको हुनाले यो कस्तो भन्दाखेरि यो आएर पो हार्यौँ त भन्दाखेरि म माथि फोहोर फ्याँकिदिएपछि हामी कहाँ हार्थ्यौँ र जनता त हामीसँगै थिए, तर यो सङ्ग्रौला भन्ने एउटा मान्छे आइदियो त्यसकारण पो हार्या त, हाम्रा बाख्रा त गतिला थिए नि, स्याल आयो र पो दुब्लाए त भन्ने खालको एउटा कुतर्क। यसलाई हाम्रो शास्त्रमा, हाम्रो तर्कशास्त्रमा यसलाई छल पनि भनिन्छ, यसलाई वितण्डा पनि भनिन्छ क्या। उहाँहरू अहिले वितण्डाको सहारा लिँदै हुनुहुन्छ।
तपाईँले धेरै एजेन्डाहरू र दृष्टिकोणहरू, विचारहरू पस्किनु भएको छ। तपाईँको घोषणापत्र पनि मैले सरसर्ती हेरेँ, त्यहाँ जन्तु जनावरको व्यवस्थापनदेखि लिएर समृद्धिका कुरादेखि लिएर रोजगारीका कुरादेखि लिएर शिक्षाको परिवर्तन र आधुनिकीकरणका कुराहरू लिएर धेरै कुराहरू तपाईँका भिजनहरू त्यो छोटो घोषणापत्रमा धेरै कुरा समेट्नु भएको छ। त्यसको व्याख्या गर्दा धेरै लामो हुन्छ होला, तर बुदागत रूपमा तपाईँले जसरी समेट्नु भएको छ धेरै आकर्षक छन्। तर अब हाम्रो मनोविज्ञान स्वतन्त्र उम्मेद्वारप्रतिको मान्छेहरूको मनोविज्ञान प्राय के हुन्छ भने उहाँ एक्लै हुनुहुन्छ, कसरी सम्भव होला र सदनमा गए पनि एक्लै हुनुहुन्छ भन्ने खालको बुझाइ मान्छेको पाइन्छ, किनभने त्यहाँ हुलहुज्जत चाहिन्छ भन्ने मनोविज्ञान विकास भएको छ, होइन? यस्तो खालको प्रश्न तपाईँलाई पनि गरेका होलान् मान्छेले।
आएका छन् र मैले पटक पटक यसलाई बुझाएको छु। सबैभन्दा ठुलो 37 वर्षमा लोकतन्त्रको असफलता भनेकै उहाँहरूले सिर्जना गरेको यो कुतर्क हो। संसद भनेको सङ्ख्याको शक्ति मात्रै होइन, संसद भनेको विचारको शक्ति पनि हो। संसदको सङ्ख्याको शक्ति विचारको शक्तिबाट निर्देशित भयो भने मात्रै संसद हुन्छ। तर उहाँहरूले संसदलाई दलतन्त्रको एउटा ठगी खाने केन्द्र बनाएको हुनाले मानिसहरू त्यसरी सोच्न बाध्य छन्। अब मैले देखेको कुरा, चुनाव लड्न आउनुभन्दा अगाडि म उहाँहरूको जस्तो कुनै रहर लागेर एक थान सांसद हुनको लागि वा माननीय बनाउन वा दौरा सुरुवाल लगाएर एउटा ठुलो पेटी बाँधेर सांसदमा गएर सुपारी चपाउँदै बोल्नका लागि म आएको होइन। मैले संसारको संसदीय प्रणालीभित्र स्वतन्त्र उम्मेद्वारहरूले कसरी दुनियाँ बदले भन्ने कुराको इतिहास अध्ययन गरेको छु, अनुसन्धान गरेको छु। मेरो ठुलो टिमले अनुसन्धान गरेको छ। अस्ट्रेलियामा भ्रष्टाचारको व्यापक विरोध थियो, भ्रष्टाचार व्यापक थियो, तर हेलेन हेन्स भन्ने एकजना स्वतन्त्र व्यक्तिले पार्लियामेन्टमा जितेपछि उनले 5 वर्ष कन्टिन्युसली भ्रष्टाचारको विरुद्धमा संसदमा बोलिन्, रोस्टममा बोलिन्, समितिमा छलफल गरिन्, राजनीतिक पार्टीहरूसँग डायलग गरिन्